एन्टिगुवा, ब्लु सी, पिङ्क स्यान्ड र हाउडेहरु। माउन्ट एभरेस्टको उचाइ, संसारको सबैभन्दा अग्लो स्थानको होटल एभरेस्ट भ्यू, संसारको सबैभन्दा राम्रो ट्रेकिङ रुट अन्नपूर्ण सम्बन्धी मेरा कुरा सुनेर जोनलाई रातभर निन्द्रा लागेन रे। मैले एन्टिगुवामा 103 वर्षीय हजुरआमाको 90 वर्ष पुरानो घरमा बास बसेर बारबुडा आइल्यान्डसम्म पुगेका कथाहरू सुनाउँदा पनि उसलाई फिक्का लाग्छ। वैँसमा साह्रै कडा थिइन् जस्ती ती हजुरआमा एक्लै थिइन्। रित्तो थोत्रो घर जुन कुनै जमानामा विश्व प्रसिद्ध गेस्ट हाउस थियो रे। उनी थला परेपछि उनको गेस्ट हाउसको एक रातको खाने बस्ने मूल्य $10मा झरेको रहेछ। उनी यति कडा थिइन् भने मैले लोकल कल गर्दा एक मिनेटको 25 सेन्ट बुझाउनु पर्यो। मेरा कुरा जोनले एउटा कानले सुनेर अर्को कानले उडाइदियो। उसले रातभरि संसारको सबैभन्दा अग्लो होटल एभरेस्ट भ्यूमा सुतेर सगरमाथा निहालिरहेको सपना देखेछ। ऊ आज बिहानै बारबुडादेखि एन्टिगुवासम्मको पहिलो फ्लाइटमा मलाई भेट्न आइपुगेको थियो। हिजो बारबुडा आइल्यान्डको आन्ध्र महासागर र क्यारेबियन सागरको च्यानल पोइन्टमा उसँग कुरा भएको थियो। निलो पानीको समुद्री तटमा हिँडिरहेका पर्यटकहरू, उसले पर्यटकहरूको पहिरन हेरेर मलाई उनीहरूको देश बताइरहेको थियो। क्यारेबियन सागरको वाइट वे किनारको बालुवा पिङ्क कलरको देखिन्छ। यो बालुवाको रङले समुद्री किनारलाई नै झनै सुन्दर बनाएको छ। बारबुडाले यो बालुवालाई अन्य आइल्यान्डमा निर्यात गर्दो रहेछ। यहाँको आकर्षण नै यही पिङ्क बालुवा, हिरा मोतीका बहुमूल्य पत्थर जस्ता लाग्ने, सके त झोलैभरि लैजाउँ जस्तो। एयरपोर्ट पुगेर फेरि जोनलाई याक र यतिका कथाहरू सुनाए। डाँफे, मुनाल, मयुर अनि एक सिँगे गैँडाका कथा सुन्दा ऊ त पागल जस्तै भयो। अहिले नेपाल आउला जस्तो गर्यो। एकैछिनको गफमा नेपाल र नेपालीको कथा कहाँ सकिन्छ र? मैले जोनलाई नेपाल आउने निम्ता दिएर बिदा गरेँ। मेरो जहाज ब्लु सी र पिङ्क स्यान्डलाई छाडेर उड्यो। समुद्रमाथिको हावाको सतह नमिलेर जहाज बेसरी हल्लियो। बेल्ट नखोल्नुहोला, पाइलटको आवाज सुनियो। मेरो पछाडिको सिटमा बस्ने गफाडीहरूको हावादारी कुराले प्यासेन्जरहरूलाई झन अत्याइरहेको थियो। एउटाले भन्दै थियो, ला हेर त, प्लेनको दायाँतिरको पङ्खा त घुमेकै छैन। फेरि अर्कोले थप्दै थियो, ओ my God, emergency ढोका त मेरो सिट मुनि छ। ओ नो, आफै पनि तर्से जस्तो नाटक गर्यो उसले। कहिले लाइफ भेस्ट छ कि छैन, सिटमुनि चेक गर्नुहोस् भन्दै थियो। महिला यात्रीहरू डरले निला काला भइरहेका थिए। आधी घन्टाको उडानपछि प्लेन ल्यान्डिङ भयो। ऐका पागलहरू कराए जहाजभित्रै, डोमिनिका। अरू मान्छेहरू पनि मसँगै उत्रिए। इमिग्रेसनमा म अन्तिम लाइनमा थिएँ। इमिग्रेसन अफिसर मेरो टिकट हेर्दै हाँस्यो। उसले भन्यो, यो डोमिनिका होइन, ग्वाडलोप हो। उसले तुरन्तै एयर ट्राफिकलाई फोन गरेर मलाई दौडाउँदै जहाजमा पुर्यायो। मेरो लागि प्लेनको ढोका खुल्यो। अघि डोमिनिका भनेर चिच्याउने दुईजना हाउडेलाई झापड दिउँ जस्तो भयो मलाई। आँखा घुमाएर हेरेँ, उनीहरू त्यहाँ थिएनन्। म आफै पनि उल्लु। 1 घन्टा 10 मिनट उड्नुपर्ने प्लेनबाट आधी घन्टामा उत्रिँदा सोच्नुपर्ने।